सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ बुस्टर डोज सम्बन्धी समाचारबाट। कोरोना भाइरस संक्रमण विरुद्धको अतिरिक्त मात्रा खोप बुस्टर डोज आगामी फाल्गुन 1 गते नेपाल ल्याइने भएको छ। सरकारलाई भ्याक्सिन र खोपका लागि ग्लोबल एलायन्स गाभीले फागुन 1 र 4 गते खोप आउने निश्चित गरेको जानकारी दिएको छ। यसअघि गाभीले खोप पठाउने भने तापनि कुन मितिमा भन्ने यकिन भएको थिएन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख सागर दाहालले 3 पटक गरी खोप आउने बताए। उनका अनुसार पहिलो पटक फागुन 1 गते र दोस्रो पटक फागुन 4 खोप आउने छन् भने तेस्रो पटकको मिति अझै तोकिएको छैन। उनले 3 पटकमा 15 लाख मात्र खोप आउने बताए। छिमेकी देश भारत र चीनमा कोरोना भाइरसको संक्रमण फैल्दै गएपछि सरकारले गाभी 30 लाख मात्रा खोप माग गरेको हो। पहिलो चरणमा 15 लाख मात्रा खोप आउने उनले बताए। गाभीले कोभ्याक्स सुविधा मार्फत नेपाललाई बुस्टर डोजका लागि फाइजरको बाइभ्यालेन्ट खोप उपलब्ध गराउन थालेको हो। छिमेकी मुलुक भारत र चीनमा BF.7 नामक प्रजातिको नयाँ भेरिएन्ट फैलिन थालेपछि मन्त्रालयले बुस्टर खोप लगाउन छुटेका सबैलाई खोप लगाउन आग्रह गरे पनि अहिले संक्रमण घटेको छ। अहिले संक्रमण पनि कम हुँदै गएको छ। मन्त्रालयका अनुसार मंगलबार देशभरिमा 1 जना संक्रमित र 3 जना सक्रिय संक्रमित भेटिएका छन्। अवैध रूपमा बालुवा तथा गिट्टी उत्खनन गरी ल्याउने 9वटा टिप्परलाई धनुषा प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार दिउँसो छिरीश्वरनाथ नगरपालिका 5 स्थित जलाद खोलाबाट अवैध बालुवा गिट्टी उत्खनन गरी ल्याइरहेको गोप्य सूचनाको आधारमा प्रहरीले जनकपुरधाम उपमहानगरपालिका 1 शहीद चौक र वडा नम्बर 13 पिटारी चौक स्थित बेङ्गासीपुरतर्फ आउँदै गरेको बालुवा र गिट्टी लोड रहेको टिप्परहरू नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। 9वटा टिप्पर नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिए। प्रहरीले नियन्त्रणमा लिएको टिप्पर मंगलबार नै जिल्ला समन्वय समिति धनुषामा बुझाएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। निर्माण व्यवसायीहरूले भुक्तानी माग्दै मध्य प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय घेराउ गरेका छन्। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयका विभिन्न योजनाहरूको विकास निर्माणको काम गरे पनि भुक्तानी अहिलेसम्म नपाएको भन्दै उनीहरूले मन्त्रालय घेराउ गर्दै प्रदर्शन गरेका हुन्। काम गरेको वर्षौं बितिसक्दा समेत भुक्तानी नपाएकोले यथाशीघ्र आफूहरूको भुक्तानी हुनुपर्ने माग गर्दै उनीहरूले नारा जुलुससहित प्रदर्शन गरेका छन्। गत आर्थिक वर्षहरूमा प्रदेश सरकारको दर्जनौं विकास निर्माणको काम गरेका उनीहरूले काम सम्पन्न गरेको 2.5 वर्ष बितिसक्दा पनि भुक्तानी नपाएकोले बाध्य भएर मन्त्रालय घेराउ गरेको निर्माण व्यवसायी खुसीलाल ठाकुरले जानकारी दिए। उनले आफूहरूले काम सम्पन्न गरेको वर्षौं बितिसकेको अवस्थामा अब बैंकको ब्याज निर्माण समेत समस्या भइरहे पनि भुक्तानीका लागि प्रदेश सरकारले चासो नदेखाएको गुनासो सुनाए। बैंकको ब्याज महिनाको 80,000 तिर्नु परेको उनले सुनाए। उनीहरूले भौतिक पूर्वाधार विकास मन्त्रालयमा तालाबन्दी गर्न खोज्दा प्रहरीले रोकेको थियो। उनीहरूको विभिन्न 41वटा योजनाको करोडौं रकम भुक्तानी गर्न बाँकी रहेको छ। यसमा अन्य मन्त्रालयहरूमा गरेको कामकाज पनि रहेको छ। यता भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवले उपभोक्ता समिति तथा निर्माण व्यवसायीहरूले भुक्तानी पाउनुपर्ने बताउँदै आवश्यक प्रक्रिया पुर्याएर सबैको भुक्तानी गरिने आश्वासन दिएका छन्। उनले सबैको भुक्तानीका लागि मुख्यमन्त्री पनि सकारात्मक देखिएकोले भुक्तानी हुने कुरामा ढुक्क रहन आग्रह समेत गरे। मध्य प्रदेश सरकारका अन्य मन्त्रालयहरूको पनि विभिन्न उपभोक्ता समितिको करिब 1 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी छ। यसअघि आर्थिक वर्ष 2075-76मा पनि प्रदेश सरकारको योजनाको बाँकी भुक्तानी नदिएको भन्दै उपभोक्ता समितिले यसअघिका मुख्यमन्त्री लालबाबु राउत लगायत केही मन्त्रीको तस्बिर अङ्कित ब्यानरमा जुत्ता प्रहार गरेको थियो। जनकपुरधाम उद्योग वाणिज्य संघको आयोजनामा फागुन 5 गतेदेखि हुन लागेको जनकपुरधाम व्यापार मेला 2079 का लागि गठन गरिएको प्रचार प्रसार उपसमितिमा अधिकांश राजनैतिक दलका कार्यकर्ताहरूलाई राखिएको छ।
मेलाको सफलताको लागि मंगलबार गठन गरिएको प्रचार प्रसार उपसमितिमा अधिकांश जनता समाजवादी पार्टी निकट भारतीय संगठनका कार्यकर्ताहरू अटाएका हुन्। जनकपुरधाम उद्योग वाणिज्य संघका उपाध्यक्ष अम्बुप्रसाद शाहको संयोजकत्वमा गठन गरिएको प्रचार प्रसार उपसमितिको सह संयोजकमा दीपक गुप्ता र हरिकान्त मिश्र तथा सदस्यहरूमा रञ्जित पजियार, स्मृति मिश्रा, वीरेन्द्र शाह, मनोज कुमार यादव, मोहम्मद वसीम अक्रम, पुष्पा यादव, शेखर पजियार र लक्ष्मण महतोलाई चयन गरिएको छ। उनीहरूमध्ये अधिकांश जसपा निकट भारतीय संगठनका कार्यकर्ता छन्। फाल्गुन 14 गतेसम्म स्थानीय तिरहुतिया गाछीमा आयोजना हुने जनकपुरधाम व्यापार मेलाको प्रचार प्रसार तीव्रताका साथ अगाडि बढाउन गठन गरेको उपसमितिका सदस्यहरू अधिकांश जसपा निकट भारतीय संगठनका छन्। सिराहामा 9 वर्षीय बालक मृत फेला परेका छन्। जिल्लाको सिराहा नगरपालिका 12मा 9 वर्षीय बालक मृत अवस्थामा भेटिएको प्रहरीले जनाएका छन्। कक्षा 4मा अध्ययनरत रूपेश कुमार महतो सरस्वर स्थित घरमा झुन्डिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। इन्सपेक्टर रामचन्द्र शाहको अनुसार उनी सारस्वर माविमा अध्ययनरत थिए। 5 दिनदेखि स्कुल नगएका उनलाई बुबा जुगती महतोले गाली गरेर स्कुल छाडेर आएका थिए। तर टिफिन टाइममा स्कुलबाट भागेर घर आएका बालक दलिनमा झुन्डिएको अवस्थामा भेटिएका हुन्। ढोकामा आग्लो लगाएर दलिनमा झुन्डिएको अवस्थामा उनको शव भेटिएको इन्सपेक्टर शाहले जानकारी दिए। बालकको शवको पोस्टमार्टम पछि प्रहरीले शव परिवारलाई जिम्मा लगाएको छ। आमाको मृत्यु भइसकेको उनी सौतिनी आमा र बुबासँग बस्दै आएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व सङ्कलनका क्षेत्रमा देखिएका चुनौती समाधान गर्न र राजस्व चुहावट नियन्त्रणका लागि क्रम भङ्ग गर्न राजस्व प्रशासनका अधिकारीहरूलाई निर्देशन दिएका छन्। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार राजस्वको अवस्था र चुहावट नियन्त्रण सम्बन्धी छलफलमा बोल्दै प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले राजस्व सङ्कलन र चुहावटका क्षेत्रमा हुन सक्ने सम्भावित मिलेमतोलाई चेन ब्रेक गर्ने गरी कार्य विभाजन गर्न निर्देशन दिइसकेको जानकारी दिए। सो क्रममा मितव्ययिता र खर्च कटौतीको विषयलाई गम्भीरतापूर्वक लिएर सोही अनुरूप कार्ययोजना र कार्यान्वयनमा लैजान आफूले मिहिनेती गरिरहेको मन्त्री पौडेलले बताए। बैठकमा राजस्वसँग सम्बन्धित सरकारी निकायका प्रमुखहरूले देशको अर्थतन्त्रको आजको अवस्था, अर्थतन्त्रका चुनौतीहरू, राजस्व सङ्कलनको अवस्था, राजस्व चुहावट नियन्त्रणमा सरकारले चाल्नुपर्ने कदम र आगामी कार्ययोजनाबारे प्रस्तुति राखेका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई आफ्नो पार्टीले हराएरै छाड्ने दावी गरेका छन्। महामन्त्री थापाले एमालेको राष्ट्रपतिको उम्मेद्वारलाई हराउनका लागि आफूहरूले सक्दो प्रयास गर्ने कुरा स्वाभाविकै भएको जिकिर समेत गरे। बुधबार काठमाडौँमा आयोजित अबको नेपाली राजनीतिक र लोकतान्त्रिक संस्कारको सवाल विषयक विचार गोष्ठीमा बोल्दै उनले राष्ट्रपतिप्रति आँखा नलगाउन एमाले अध्यक्ष केपी ओलीले आग्रह गरेको उल्लेख गर्दै आफूहरू आँखा लगाएरै अघि बढ्ने बताए। महामन्त्री थापाले राष्ट्रपति एमालेको भए मुलुकमा संवैधानिक दुर्घटना हुने डर काङ्ग्रेसलाई भएकाले आफूहरू त्यो डरबाट मुक्त हुन पनि राष्ट्रपति आफूहरू पक्षको बनाउन सबै प्रयास गर्ने बताए। उनले भने, राष्ट्रपतिका आँखा लाउलास भन्नुहुन्छ साथीहरू, ठिकै हो, त्यो पनि कुरा हामी नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई हराउँछौँ। विगतका राष्ट्रपतिहरूको भूमिका ठिक्क नभएकाले पनि अहिलेको राष्ट्रपति एमालेलाई दिन नहुने पक्षमा आफूहरू रहेको महामन्त्री थापाको भनाइ थियो। सुदूरपश्चिम प्रदेश सभा बैठक भोलिसम्मका लागि स्थगित भएको छ। आज बुधबार दिउँसो 1 बजेका लागि बोलाएको बैठक भोलि बिहिबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको प्रदेश सभा सचिवालयले जनाएको छ। आजको बैठकमा मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मतको प्रस्ताव पेश गर्ने कार्यसूची थियो। सुदूरपश्चिम सरकार गठनमा मुख्यमन्त्री रावललाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने भएपछि प्रदेशसभा बैठक स्थगित भएको हो। नागरिक उन्मुक्ति पार्टीले संरक्षक रेशम चौधरी सहित टिकापुर घटनामा जेलमा रहेकाहरूलाई रिहाई गर्नुपर्ने माग गरिरहेको छ। नागरिक उन्मुक्ति पार्टीले आफूहरूको माग पूरा नभएसम्म सरकारमा नजाने पनि बताइरहेको छ। 53 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 27 जना सांसदको समर्थन आवश्यक पर्छ। नागरिक उन्मुक्तिले विश्वासको मत नदिँदा मुख्यमन्त्री रावल अल्पमतमा पर्ने निश्चित छ। सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेसका 19, माओवादी केन्द्रका 11, एमालेका 10, नागरिक उन्मुक्ति 7, नेकपा एकीकृत समाजवादीका 4, राप्रपाका 1 र स्वतन्त्र 1 जना प्रदेशसभा सदस्य छन्। एमाले नेता रावल माओवादी, एमाले, नागरिक उन्मुक्ति र राप्रपाका गरी 29 जना सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएको हो। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले फाल्गुन 5 र 15 गते देशव्यापी विरोध प्रदर्शन गर्ने भएको छ। बुधबार काठमाडौँमा केन्द्रीय समिति बैठकका निर्णय सार्वजनिक गर्दै पार्टीका प्रवक्ता खडक बहादुर विश्वकर्माले महँगी र चर्को ब्याजदर विरुद्ध देशव्यापी विरोध प्रदर्शन गर्न लागेको बताए। उनका अनुसार बैठकले जन आधारित पार्टी र जन आधारित नेता कार्यकर्ता भन्ने नीति पारित गरेको छ। जनताको सुख दुःखमा पार्टी पुग्ने भन्दै उनले भने मिटर ब्याजी बैंक तथा लघुवित्तको चर्को ब्याजदर विरुद्ध 5 गते र चर्को महँगी विरुद्ध 15 गते देशव्यापी विरोध प्रदर्शन गर्नेछ। आर्थिक समाचार। नेपाल राष्ट्रिय बैंकले सोमबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय रिपोर्ट अनुसार पुस महिना डिसेम्बर 16, जनवरी 14मा खाद्य तथा खाद्यजन्य पदार्थको मूल्य अघिल्लो महिना भन्दा 9.56 प्रतिशतले बढेको छ। तर विश्वव्यापी रूपमा भने विगत 10 महिनादेखि खाद्य पदार्थको मूल्य लगातार रूपमा घटिरहेको छ। हामी यस्तो विडम्बनापूर्ण अवस्थामा किन छौँ? सबै वस्तुको अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा हाम्रोमा पनि बढ्नु त स्वाभाविकै हो, तर संसारभर मूल्य घट्दा समेत नेपालमा भने किन बढिरहेको छ भन्ने जस्ता प्रश्नको जवाफ खोज्नुपर्ने देखिएको छ। नेपालमा मोलाएको कालो बजारी, त्यसलाई राजनीतिक नेतृत्वले गरेको संरक्षण, व्यापारी र कर्मचारी तन्त्र बीच रहेको अप्राकृतिक सम्बन्ध आदि लगायतका धेरै कुराले यहाँ खाद्य पदार्थको अस्वाभाविक मूल्य वृद्धिलाई वैध बनाइरहेको अवस्था छ। उपभोक्तावादीदेखि बजार अनुगमनकर्ता सबैले थाहा पाएको कुरो हो, बजारमा ठूलो गडबडी छ, तर त्यसतर्फ कसैले ध्यान दिएको छैन। तरकारी, तेल, दुग्धजन्य उत्पादन र चिनीको मूल्य सूचाङ्कमा विगत 10 महिनादेखि आएको गिरावट जनवरीमा समेत कायम रहेको संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठन एफएओले शुक्रबार सार्वजनिक गरेको रिपोर्टमा छ। दुग्ध पदार्थ तथा अन्डाको मूल्य नेपालमा भने 9.70 प्रतिशतले बढेको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि मार्च 2022मा एफएओ खाद्य मूल्य सूचाङ्क 17.9 प्रतिशतले माथि पुगेको थियो। थाइल्यान्डमा भएको फसलको राम्रो प्रगति र ब्राजिलको अनुकूल मौसमले विश्व बजारलाई सहयोग पुगेको छ। भारतमा कम बाली उत्पादनको चिन्ता रहे पनि ब्राजिलमा पेट्रोलको उच्च मूल्यका कारण त्यहाँ बढेको इथानोलको मागले गर्दा चिनीको मूल्यमा कमी आएको हो। साथै ब्राजिलियन रियल अमेरिकी डलरको तुलनामा कमजोर बन्दा चिनीको मूल्यमा त्यसको पनि प्रभाव पारेको देखिन्छ। साथै जनवरीमा वनस्पति तेलको मूल्य 2.9 प्रतिशतले घटेको छ, जुन पाम आयल र भटमासको तेलको विश्वव्यापी आपूर्ति र सूर्यमुखीको बिउ र रेपसेड तेलको पर्याप्त निर्यात उपलब्धताका कारण यसरी मूल्य घटेको हो। अन्तर्राष्ट्रिय बजारमा गहुँको भाव लगातार तेस्रो महिना घटेको छ। अस्ट्रेलिया र रुसले उत्पादनको अपेक्षालाई अगाडि बढाएपछि 2.5 प्रतिशतले यसको मूल्य घटेको हो। यसबीच ब्राजिलबाट माग बढेको र अर्जेन्टिनामा सुक्खा अवस्थाको चिन्ता बढेसँगै मकैको विश्वव्यापी मूल्य अलिकति बढेको थियो। दुग्धजन्य उत्पादनका मूल्यहरू डिसेम्बरको तुलनामा औसत 1.4% कम भए तापनि चिज भने थोरै महँगो भएको देखिएको छ। 2079 पुस महिनामा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 9.82% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 8.8% रहेको थियो। समीक्षा महिनामा उपभोग्य वस्तु, मध्यवर्ती वस्तु र पुँजीगत वस्तुको थोक मूल्यवृद्धि क्रमशः 4.47%, 13.80% र 4.50% रहेको छ। समीक्षा महिनामा निर्माण सामग्रीको थोक मूल्यवृद्धि 10.67% रहेको राष्ट्रिय बैंकले रिपोर्टमा उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय समाचार। टर्की र सिरियामा सोमबार गएको भूकम्पमा परेर मर्नेको संख्या झण्डै 9000 बढी पुगेको छ। सोमबार बिहान टर्कीको पूर्वी भाग र छिमेकी सिरियामा भूकम्पमा परी हालसम्म 7900 जनाको मृत्यु भएको दुवै देशका अधिकारीहरूले बताएका छन्। मर्नेको संख्या टर्कीमा 5894 र सिरियामा 2032 जना भएको बताएको छ। प्रतिकूल मौसमका कारण उद्धार र राहत कार्य शीघ्रताका साथ अगाडि बढ्न सकेको छैन। भूकम्पमा झण्डै 20,000 मानिस हताहत भएको हुन सक्ने अनुमानमा गरिएको छ। उद्धार तथा राहतका काम प्रभावकारी ढंगले अघि बढाउन कयौं देशले सहायता टोली परिचालन गरेका छन्। करिब 6000 भवन भत्केकाले सबै स्थानमा सहायता परिचालन गर्न कठिन भएको बताएको छ। सोमबार र मङ्गलबार कठाङ्ग्रिने चिसो तथा बारम्बारको पराकम्पका कारण उद्धार तथा राहतका कामलाई द्रुत गतिमा सम्पादन गर्न गाह्रो भएको थियो। टर्कीमा अति प्रभावित 10 प्रान्तमा सङ्कटकाल घोषणा गरिएको छ। सोमबार 7.8 मेग्निच्युडको भूकम्प गएको थियो। त्यसको केही घण्टापछि झण्डै त्यति नै शक्तिशाली दोस्रो पराकम्प गएको थियो। यसले अस्पताल, विद्यालय र आवासीय भवनहरू ध्वस्त बनायो। सडक क्षतिग्रस्त बनेको छ। प्रतिकूल मौसम छ भने स्रोत साधन र भारी उपकरणको अभावले सबैभन्दा बढी प्रभावित क्षेत्रमा सहायता परिचालन गर्न ढिला भएको छ। कतिपय क्षेत्रमा इन्धन र बिजुली समेत छैन। टर्कीले अन्तर्राष्ट्रिय सहयोग मागिरहेको छ। मङ्गलबार टर्की र सिरियाका भूकम्प पीडितका लागि चीन, भारत, जापान, फिलिपिन्स, अस्ट्रेलिया लगायत भूकम्पले आर्थिक एवं भौतिक सहयोगको घोषणा गरेका थिए। इरानले भूकम्प प्रभावित सिरियामाथि लगाइएको प्रतिबन्ध हटाउन अमेरिकालाई विश्वव्यापी दबाव दिन आग्रह गरेको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता नासेर कनानीले भूकम्प प्रभावित सिरियाली क्षेत्रमा अन्तर्राष्ट्रिय सहायता पुर्याउन सिरियामाथिको नाकाबन्दी र घेराबन्दी हटाउन अमेरिकालाई दबाव दिन विभिन्न देशहरूलाई आह्वान गर्नुभएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। सिरियाले बितेको एक दशकदेखि द्वन्द्वको सामना गरिरहेको छ। अमेरिकाले सिरियामाथि आर्थिक प्रतिबन्ध लगाएको छ, जसका कारण त्यहाँ आवश्यक सामान र अन्तर्राष्ट्रिय मानवीय सहायता पठाउन कठिन भइरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। यसैबीच चीनले टर्कीका भूकम्प पीडितका लागि 60 लाख अमेरिकी डलर सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। साथै चीनको रेड क्रसले टर्की र सिरियालाई 2 लाख अमेरिकी डलरको आपतकालीन सहायता प्रदान गर्ने जनाएको छ। यसअघि अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजीले 1 करोड र न्युजिल्यान्डका प्रधानमन्त्री क्रिस हिपकिन्सले 15 लाख अमेरिकी डलर सहयोगको घोषणा गर्नुभएको थियो। सिरियाको सीमा नजिकको टर्कीमा सोमबार गएको भूकम्पका कारण अहिलेसम्म टर्कीमा 8894 जना र सिरियामा 1932 जना गरी 7826 जनाको ज्यान गएको पुष्टि भएको बीबीसीले जनाएको छ। खोजी र उद्धार कार्य चलिरहेको छ। खेलकुद समाचार। बङ्गलादेशमा चलिरहेको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलको फाइनलमा नेपालले आयोजक बङ्गलादेशसँग खेल्ने भएको छ। बङ्गलादेशले राउन्ड रोबिन लिगको अन्तिम खेलमा भुटानलाई पराजित गरेसँगै नेपालको फाइनल प्रतिद्वन्द्वी घरेलु टोली परेको छ। अब नेपालले बङ्गलादेशसँग भोलि उपाधिका लागि खेल्नेछ। यसअघि हिजै भएको खेलमा नेपालले भारतलाई 3-1 गोलले हराउँदै फाइनलमा पुगेको हो। नेपालको जितमा अञ्जली चन्द, प्रीति राई र अमिषा कार्कीले 1-1 गोल गरे। बङ्गलादेश शीर्ष स्थानमा र नेपाल दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेका हुन्। भुटान अङ्कविहीन रहेर प्रतियोगिताबाट बाहिरिएको छ। बङ्गलादेशको जितसँगै भारत पनि बाहिरिएको छ। प्रतियोगितामा नेपाल सहित आयोजक बङ्गलादेश, भारत र भुटानको सहभागिता रहेको थियो। राउन्ड रोबिनको आधारमा भएको प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्न लागेका हुन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।